जेब्रा क्रसिङ छ, यहाँ यत्रो पुल छ। यो ब्रिज हुँदा हुँदै नि बहिनीले बच्चासँग यसरी रोड काटिरहेको अवस्था। वास्तवमा हामी आफैले यो नेपाल सरकारलाई मात्रै गाली गर्नुभन्दा पनि हामी आम नागरिक, आम पब्लिक जनताहरू पनि एकदमै सचेतक हुन जरुरी छ। किनकि जहाँ बाटो काट्नको लागि जेब्रा क्रसिङ बनाइरहेको अवस्था छ, जहाँनिर बाटो काट्नकै लागि भनेर यो यत्रो ब्रिज बनाइरहेको अवस्था छ, तर पनि मानिसहरू जसरी मैले भर्खरै देखाइरहेँ एकदमै छिटो चाहिएको छ। सायद थाहा नभएर हो या अटेरी गरेर हो, यो चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोला। हामी नेपालीहरूको बानी भनौँ, यति धेरै जेब्रा क्रसिङ हुँदाहुँदै, यत्रो ब्रिज हुँदाहुँदै पनि भर्खरै देखाए जसरी बिच सडकमा, यस्तो व्यस्त सडकमा उहाँले बच्चासँग बाटो काटिरहेको अवस्था छ। कदाचित उहाँको एक्सिडेन्ट भयो भने के होला त? उहाँ अर्को बहिनी पनि यसरी बाटो काट्दै हुनुहुन्छ। मजाले जेब्रा क्रसिङ राखिएको छैन। यो सायद यो किन हो, यसमा चाहिँ जेब्रा क्रसिङ हुन आवश्यक छ या छैन, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र यो चाहिँ सही हो या गलत हो? जुन हाम्रो यो सिर्जना चोकमा रहेको यो ब्रिज छ, यहाँ मान्छेहरू आओ जाओ गरिरहेका छन्, वरपरबाट आउने जाने, यो खरसाङ हुँदै आउने ठाउँ, यो भनेको न्यु रोड हुँदै र लेक साइड हुँदै र हाम्रो पृथ्वी चोकबाट आउने यो जक्सनमा यहाँनिर विशेष गरेर पब्लिकको लागि रोड क्रस गर्न सजिलो होस् भन्नको लागि चाहिँ यो ब्रिज बनाइएको हो जस्तो लाग्छ। तर पनि हामी यहाँ देख्न सक्छौँ धेरैजना यो ब्रिजको प्रयोग नगरिकन यो व्यस्त रोडबाट नै यसरी देख्नुभयो। उहाँ स्टुडेन्टहरू पनि यसरी नै सडकमा हिँडिरहेको अवस्था, बस गइरहेको छ, बाइक गइरहेको भन्दै थिएन, यो अवस्था छ। किन होला? यदि हामीलाई यो आवश्यकता छैन भने यस संरचना चाहिँ पक्कै पनि हामी यो कुनै पनि यो पार्क होइन, यो डेटिङको लागि होइन। यहाँ चाहिँ कुनै पनि दुर्घटना नहोस्, यो व्यस्त सडकबाट सडक काट्न सजिलो होस् भन्नको लागि बनाइएको हो जस्तो लाग्छ। त्यसकारण पनि म के भन्न चाहन्छु भने यहाँ पनि देख्न सक्नुहुन्छ, यताको अवस्था पनि त्यस्तै नै छ। जो दुईजना यसरी रोड क्रस गरिराख्नु भएको छ, जेब्रा क्रस नभइकन डाइरेक्ट हाम्रो चाहिँ यसरी आएर यो बाटो हुँदै, यो ब्रिज हुँदै यो बाटो झर्ने हो, यसरी झर्न सकिन्थ्यो। तर कसैले पनि यहाँ नियम फलो गरेको पाइनँ मैले। तपाईँहरूलाई यहाँ पनि म भर्खरै देखाउँछु, जसरी हेर्नुहोस् अब उहाँहरू पनि यसरी रोड क्रस गर्दै हुनुहुन्छ, उहाँ तिनजना पनि देखाइसकेँ। त्यसमा चाहिँ कदाचित यो एक्सिडेन्ट भयो भने कसको फल्ट हुन्छ, कसको चाहिँ के हुन्छ? यहाँ चाहिँ ट्राफिकहरू बस्नुभएको अवस्था देख्थेँ मैले, यहाँ ट्राफिकहरू हुनुहुन्छ। तर कसैलाई मतलब छैन यो ब्रिजको प्रयोग गर्नुपर्छ या पर्दैन। यो कसै कसैले यो मनोरञ्जनको लागि ब्रिज चढ्ने मात्रै हो कि यो वास्तवमै यो सुरक्षाको लागि बनाइएको भन्ने म अझै पनि कन्फ्युज छु, किनकि यसको सदुपयोग भएको खासै मैले देखिनँ। तर यहाँबाट हेर्नको लागि यहाँ घुम्न बस्न बडो आनन्द मजा आउँदो रहेछ। उहाँ बुढाबुढी बाआमा पनि यसरी आनन्द ल्याइराख्नु भएको छ सडकको दृश्यहरू हेरेर, यो व्यस्त सहर हेरेर, पोखराको मुटु सिर्जना चोकनिर यसरी सबैजना व्यस्त सहरमा झुलिराख्नु भएको छ, हेरिराख्नु भएको छ। भन्दै पक्कै पनि तपाईँहरूलाई यो कमेन्ट गरेर आफ्नो सुझाव राय सल्लाह दिनुहोला भन्दै म श्याम विश्वकर्मा यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै बिदा हुन्छु। हस् त, नमस्ते। फेरि पनि अर्को बहिनी यसरी रोड क्रस गर्दै हुनुहुन्छ। यहाँनिर न त जेब्रा छ न त केही नै छ। उहाँ बिच सडकमा रोड क्रस गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँ। पक्कै पनि तपाईँहरू कमेन्ट गरिदिनु होला भन्दै म श्याम विश्वकर्मा बिदा हुन्छु। हस् त, नमस्ते।